यथार्थमा त एउटा एक व्यक्तिले पीडा भोगिरहेछ, उसले कसैलाई पीडा दिइरहेको छ, कसैलाई पीडा दिएर कुख्यात अपराधी भन्नु मिल्छ, कसैलाई पीडा दिएर आफू मजा लिन्छ भने तपाईँ कुन उपनाम दिनुहुन्छ त्यस्तो व्यक्तिलाई भन्नुहोस् त?
कुख्यात अपराधी भन्नु मिल्छ?
अरू चिच्याइरहेको छ त्यहाँ, त्यसलाई आफूले नै टर्चर दिइरहेको छ। त्यो स्नोकर खेल्ने डन्डीले एकजना युवाको मलद्वारमा घोच दिएको छ।
हामीलाई धेरै धेरै स्वागत छ। यति बेला हामीसँग विशेष कुराकानीका लागि समाजसेवी अर्थात् सामाजिक अभियन्ता पवित्रा लामा हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
हजुर पवित्राजी, अब तपाईँ समाजका विभिन्न विषयमा आफ्ना आवाजहरू राखिराख्नु भएको छ। पछिल्लो समयमा सुगर ड्याडी नामले परिचित एकजना आशिष देउला भन्ने व्यक्ति चाहिँ यति बेला प्रहरीको फन्दामा छन्। उहाँको भिडियोहरू पनि तपाईँले देखिराख्नु भएको होला। कसरी हेर्नु भएको छ यो घटनालाई?
यो घटनालाई चाहिँ पहिलोचोटि सुन्दा चाहिँ मलाई चाहिँ फिल्मको दृश्य हो कि जस्तो लागेको थियो।
ए फिल्म जस्तो लाग्यो तपाईँलाई?
किनकि यस्तो प्रकारको दृश्य चाहिँ हामीले सिनेमामा मात्रै देखिन्थ्यो, अझ हिन्दी सिनेमाहरू हुन्छ नि होइन, त्यो के फिल्महरूमा देखिन्थ्यो। सुगर ड्याडी त उसको खोल हो, उसले राखेको उसको निकनेम हो त्यो, मान्छेले भन्छ नि होइन, एउटा सुगर ड्याडीको नाम राखेर कालो मुकुन्डो ओढेर उसले काठमाडौँमा चलाएको धन्दा हो। त्यो धन्दाको आज पर्दाफास भएको छ। प्रहरीले उसलाई धेरै पहिलादेखि निगरानी चाहिँ राखिरहेको रहेछ, तर पीडितहरू चाहिँ बाहिर आउन नसकिरहेको डरले त्रासले गर्दाखेरि चाहिँ त्यही भएको कारणले चाहिँ आज
यो त फिल्ममा देखिने दृश्य जस्तै भयो है यो।
भनेको कस्तो उदेक लाग्दो क्या, अचम्म फिल्ममा हेर्ने दृश्य जस्तै क्या। तर यथार्थमा त एउटा एक व्यक्तिले पीडा भोगिरहेछ, उसले कसैलाई पीडा दिइरहेको छ, कसैलाई पीडा दिएर कुख्यात अपराधी भन्नु मिल्छ, कसैलाई पीडा दिएर आफू मजा लिन्छ भने तपाईँ कुन उपनाम दिनुहुन्छ त्यस्तो व्यक्तिलाई भन्नुहोस् त?
कुख्यात अपराधी भन्नु मिल्छ?
अरू चिच्याइरहेको छ त्यहाँ, त्यसलाई आफूले नै टर्चर दिइरहेको छ। त्यो स्नोकर खेल्ने डन्डीले एकजना युवाको मलद्वारमा घोच दिएको छ, पिलासले हातमा च्याप दिएको छ, ढलान गर्ने मेसिनले उसको शरीरमा चलाइदिएको छ त्यो मेसिन होइन, ड्रिल मेसिन, अनि आइरन तातो बनाएर उसको जिउमा डामिरहेको छ भनेपछि यसलाई कुख्यात अपराधी नभनेर के भन्ने त?
आइरन ड्रिल मेसिन।
यो हत्याभन्दा पनि जघन्य अपराध हो, मान्छेलाई जिउँदै मार्ने अपराध हो। यस्तो प्रकारको अपराधी हाम्रै समाजमा रहेछन् भन्ने कुरा पनि हामीले थाहा भयो।
हजुर, जस्तो अब डान्स बारमा जाने होइन, विभिन्न क्लबहरूमा जाने, त्यहाँ केटाहरूसँग नजिक हुने, त्यसै गरी पैसाहरू उडाउने, यो चाहिँ चरित्र हेर्दाखेरि उहाँलाई ठ्याक्कै त्यो मुकुन्ड पनि लगाएको त्यो देख्दाखेरि कतिको तपाईँलाई डर पनि फिल भयो होला नि?
डर त लाग्यो होइन, तर यो व्यक्तिको मनसाय के हो भन्ने कुरा चाहिँ बुझ्न सकेन क्या। यतिखेर हामीले यति मात्र बुझ्न सकिन्छ कि पैसाको मातले चढेको र मानसिक रूपमा ठिक नभएको पनि कसरी भनौँ उसलाई, किनकि ऊ मुकुन्डो ओढेको भन्दा बाहिर दिउँसो उसको धन्दा के हो थाहा छ? उद्योगपति, ऊ व्यापारी, बिजनेसम्यान, ठेक्कापट्टा गर्ने, पैसा कमाउने।
व्यापारी, बिजनेसम्यान,
जब रात पर्छ
32 वर्षको एउटा युवा जवान हेर्नु त।
जवान, जब रात पर्छ कालो बुढो मान्छेको मुकुन्डो ओढेर क्लब छिर्ने, अनि आफू जस्तै भर्खरको यङ कलिला युवाहरूलाई ल्याउने, आफ्नो कोठामा बन्धक बनाउने र तिनलाई टर्चर दिने, त्यसपछि आफूले मजा लिने। अहिले यति मात्र बुझ्न सकिन्छ, तर ती व्यक्तिको मनसाय, उसको उद्देश्य के हो भन्ने कुरा प्रहरीले अनुसन्धान गरिरहेको छ। मलाई यति लाग्छ कि यो व्यक्ति कसको आडमा यो धन्दा चलाइरहेको छ, उसँग ऊ मात्रै छैन, उसलाई चलाइरहने थर्ड पर्सन पनि छ पछाडि, त्यसमा नेता मन्त्री जो पनि हुनसक्छ। कोही व्यक्तिले काठमाडौँमा बसेर एउटा बङ्गलामा बसेर विलासिताको जीवन बाँचेर पैसा ओछ्याएर होइन, उसले यस्ता प्रकारको आपराधिक धन्दा चलाउन त्यति सहज छैन। उसले कसैको आडमा गरिरहेको छ। त्यो प्रहरीको अनुसन्धान र पत्रकारहरूको अनुसन्धानमा पक्कै आउँछ जस्तो लाग्छ मलाई।
जस्तो उहाँले चाहिँ पीडा दिएको पुरुष साथीहरूलाई मात्रै रहेछ क्या, महिला साथीहरू चाहिँ नआउन सकेको हो कि? तपाईँलाई चाहिँ के लाग्छ त्यो विषय?
त्यही त, यही कस्तो सोख के उसको। तपाईँले आजसम्म सुन्नु भएको छ? म आफैले सुनेको थिएन, यो दुनियाँले नै सुनेको थिएन, पहिलोपटक सुने हो नि। कुनै मान्छे बिग्रियो भने, उसलाई पैसाको मात चढ्यो भने, उसलाई आफ्नो सफलताको मात चढ्यो भने उसले युवतीहरूलाई लिएर आएर प्रयोग गर्छ होइन।
हो, तर यहाँ त पुरुषको प्रयोग भइरहेछ।
तर यहाँ त पुरुषलाई प्रयोग गरिरहेछ कि, एकजना पुरुषले पुरुषलाई प्रयोग गरिरहेछ, उसले अनि मजा लिइरहेछ। यहाँ मजा लिने अनेक छ नि होइन, तर उसले कुनै एउटा अघि नै पनि भने पैसा धेरै भएको मान्छेले युवतीलाई प्रयोग गरेर मजा लिन्छ भने यहाँ चाहिँ एउटा पुरुषले पुरुषलाई नै टर्चर दिएर मजा लिइरहेको छ भनेपछि उसको धेरै उसको अपराध अझै गहिराइमा हुनसक्छ, ऊ एकदमै अर्कै टाइपको मान्छे हुनसक्छ, उसलाई अरू कसैले चलाइरहेको हुनसक्छ अथवा उसले त्यो चिज गरेर उसले केही न केही फाइदा लिइरहेको हुनसक्छ। यसको अनुसन्धान हुनुपर्छ जस्तो लाग्छ मलाई।
त जस्तो एउटा 32 वर्षको युवा आफूलाई सुगर ड्याडी भन्न रुचाउँछ होइन, अब मुकुन्ड पनि लगाएको छ, त्यसको रहस्यभित्र चाहिँ के हुनसक्छ?
किन हजुर
तपाईँ एउटा महिला हुनुहुन्छ, के हो यसको खास रहस्य?
यसको रहस्य निकै गहिराइमा छ, यसमा अनुसन्धानै गर्नुपर्छ, खोज्नु नै पर्छ। यिनी काठमाडौँको बङ्गला घर छ उनको होइन, ऊ करोडपति जसले पैसा नै ओछ्याउँछ, टोयलेट बस्दा धरी टोयलेट भरि पैसै पैसा थियो, टोयलेटले नै
बेडमा पनि पुरै पैसा छ, माथिबाट आफै हाम फालेको दृश्य।
कस्तो अचम्मको मान्छे क्या, कस्तो अचम्मको सोख, यस्तो पनि सोख हुन्छ अरूलाई पीडा दिएर आफू मजा लिने, ऊ चिच्याइरहँदाखेरि आफूलाई के आनन्द लाग्ने, हाँस्ने, भिडियो खिच्ने, आम्मामा खत्रै मान्छे के यो मान्छे त, खत्रै अपराधी के। भनेपछि यसले त्यत्तिकै आफू एक्लैको आडमा यसले त्यति गर्न सक्यो त, हो कि भन्नु न? किनकि यहाँ अपराध यसरी घटिरहेको छ कि हाम्रो देशमा श्रीमान श्रीमती बिच जब श्रीमतीको सम्बन्ध अरूसँग देख्यो, रिस रोक्न सकेन, जब खटपट भयो, श्रीमानको हत्या गर्यो, श्रीमतीको हत्या गर्यो, कुनै रिसिबी कुनै दुश्मनीका कारण हत्या गर्यो, अपराध बढ्यो भन्थ्यो नि। तर यो केसले के भयो भने जोसँग कुनै रिसिबी नै छैन, कुनै लेनदेनै छैन, बेलुका राति क्लब छिर्यो, चिन्दै नचिनेको अपरिचित युवालाई अपहरण गर्यो, गाडीमा हाल्यो, लग्यो, एउटा कोठामा लग्यो, राख्यो, बन्धक बनायो र उसलाई टर्चर दियो।
होइन, महिलाहरूलाई पनि अपहरण गरेको हुनसक्छ नि त, महिलाहरू डराएर आफ्नो सामाजिक चरित्रका कुराहरू पनि छन्, त्यो भएर पनि मिडियामा नआएको हुन पनि त सक्छ नि त, होइन?
त्यो पनि हुनसक्छ। महिलालाई उसले उसको मनसाय नै अझै सायद प्रहरीले बुझ्दै पनि होला के हो भन्ने कुरा, कि त उसको सोख नै त्यो हुनु पर्यो, उसको सोख नै अनौठो होइन, किनकि मान्छेको हरेक मान्छेको लत हुन्छ क्या, केटी खेलाउने लत हुन्छ कोहीको होइन, कोहीको के लत हुन्छ, हरेक किसिमको लत हुन्छ नि त। उसको त्यो दिमागै ऊ त्यो आपराधिक मानसिकताले भरेर उसले चाहिँ उसलाई अथाह सम्पत्ति भएर चाहिँ उसले अब म के गर्ने त भन्दाखेरि यिनीहरूलाई यस्तो गरौँ, यिनीहरूलाई टर्चर दिउँ, यातना दिउँ, अनि त्यसपछि म आफू चाहिँ मजा लिउँ भन्ने हो कि अथवा के हो, यो अचम्मै छ, यो निकै गहिराइमा छ। मलाई के लाग्छ भने यसमा चाहिँ धेरै व्यक्तिको संलग्न हुनसक्छ र यहाँबाट केही बेनिफिट लिएको हुनुपर्छ। किनकि यिनको अपराध किन आजसम्म बाहिर आउन सकेन त? यिनले त धेरै पहिलादेखि धन्दा चलाइरहेको रहेछ नि त।
हो, पीडितहरू एक पछि अर्को गर्दै मिडियामा आइराख्नु भएको छ।
भनेपछि यहाँ त जे पनि हुनसक्छ नि त, यहाँ हुन सक्दैन त होइन।
हो।
यहाँ प्रशासनमाथि प्रश्न उठ्छ होइन, प्रशासनले अहिले आएर उसलाई पक्राउ गर्यो, उसको अपराध बाहिर ल्यायो, त्यतिको रूपमा मात्रै नलिउँ कि बाहिर आएको चिज हो यो। तर पैसावाला मान्छे होइन, उसलाई फसाउन गिराउन यहाँ हर प्रकारका प्लानिङहरू बुन्न सक्छ। त्यही भएर यहाँ माथिल्लो लेभलको मान्छेको पनि उसलाई साथ सपोर्ट हुनसक्छ। यसको विषयमा चाहिँ पत्रकारिताको माध्यमबाट नै बाहिर आउनुपर्छ र मलाई लाग्छ केही दिनभित्र उसको अझ नयाँ रहस्य, भित्र गहिराएको रहस्य र तथ्य चाहिँ बाहिर आउँछ
जस्तो यो सुगर ड्याडी भन्ने शब्द चाहिँ अहिले निकै भाइरल छ क्या।
होइन। दुईवटा बुढीको बुढा होस् होइन, त्यसलाई चाहिँ सुगर ड्याडी भन्दो रहेछ। अनि त्यसपछि ती सुगर ड्याडीहरूले चाहिँ भर्खर भर्खरको युवतीलाई प्रयोग गर्ने रहेछ, गर्लफ्रेन्ड बनाउने रहेछ। अनि गर्लफ्रेन्ड बनाएर क्लब लाने, घुमाउने, सपिङ गरिदिने, सुन किनिदिने, अनेक गर्ने। त्यसपछि भर्खर भर्खरको युवतीहरूले चाहिँ सुगर ड्याडीहरूको रोजाइमा पर्ने, युवतीहरूको रोजाइमा पनि सुगर ड्याडी पर्ने, सुगर ड्याडीको रोजाइ पनि भर्खर भर्खरको उमेरको युवतीहरू पर्ने। अनि त्यस्तो चाहिँ सुगर ड्याडी।
अहिले त अहिले
अहिले त अझ महिला पनि सुगर मम्मी भन्न पनि बेर छैन अब होइन, त्यो पनि आउँछ नेपालमा। किन भन्दाखेरि अब मैले सबैले भन्न खोजेको होइन, अनर्थ नलागोस् होइन, तर श्रीमान
होइन, यो चलन चाहिँ धेरै अहिले पछिल्लो समयमा नेपालमा फर्स्ट आइरहेछ।
हजुर
तपाईँ एउटा नारी हुनुहुन्छ, तपाईँले खुलस्त पारिदिनुहोस्, अहिलेको यो चलन खास कसरी अगाडि बढ्यो क्या, यो सुगर ड्याडीहरू बनाउने, सुगर मम्मीहरू बनाउने, के हो यो?
सुगर मम्मी पनि बनाउने होइन, जस्तै सुगर मम्मी चाहिँ अथवा पैसा भएको डिभोर्सवाला, मैले सबैलाई भन्न खोजेँ होइन है। अनि डिभोर्सवाला, त्यसपछि श्रीमान विदेशमा, श्रीमतीलाई पैसा अथवा पठा हुन्छ नि त, अनि उनीहरू चाहिँ भर्खर भर्खरको युवाहरूमा आकर्षण हुने र त्यसपछि चाहिँ पैसा सिद्ध्याउने होइन, त्यसपछि लास्टमा अल्पत्र हुने, यो पछिल्लो समयको यो संस्कार यो बसेको छ नि, यो एकदमै गलत बसेको जस्तो लाग्छ। होला माया प्रेम हुन्छ हैन, कसैको इच्छा चाहनाहरू पुरा गर्नुपर्छ हैन, त्यो कुरा चाहिँ आफ्नो एउटा हदमा बसेर हैन, त्यो हद पार नगरिकन आफ्नो इच्छा चाहनाहरू पुरा गरेको राम्रो। त्यो इच्छा चाहना पुरा गर्दै गर्दा आफ्नो जिन्दगी नै अल्पत्र हुने गरी आफू नै सिद्धिने गरी त हुनु भएन नि त। लास्टमा गएर बुढाले पनि छोड्ने अनि बोयफ्रेन्डले पनि छोड्ने, अनि लास्टमा कहाँ जाने त, सडकमा पुग्ने हो नि त हैन। त्यही अवस्था पनि धेरै त्यो अवस्थाका पीडितहरू पनि तपाईँ हामी माझ नै आइराखेको हुन्छ। त्यही भएर यो समाजै गलत दिशातर्फ हामीले लगिराखेको छ, त्यसको उपज पनि हो कि यस्ता प्रकारका अपराधहरू घटिरहेको जस्तो पनि लाग्छ। अब यो सुगर ड्याडीको अपराध चाहिँ निकै अनौठो छ। अब उसले युवतीको कुरा आजसम्म आएको छैन नि त, बरु नग्न युवतीको फोटोहरू चाहिँ देखाउने, भिडियोहरू पनि आफूसँग हेर्ने, फोटो पनि राख्ने मोबाइलमा, त्यो चाहिँ उसले गरेको देखियो। तर उसले चाहिँ किनकि यहाँ त पैसा हुनेहरूले त पैसा तिरेर युवतीहरूलाई प्रयोग गर्छ नि त, उसले त त्यो गरेको चाहिँ अहिलेसम्म देखिएको छैन, आउन सक्छ अहिलेसम्मको उसमा चाहिँ होइन। उसले त युवाहरूलाई भर्खर भर्खरका कलिला युवाहरूलाई ल्याएर चाहिँ उसले यातना दिने गरेको छ नि त, कष्ट दिने गरेको छ नि त, त्यो कष्टमा ऊ रमाउने गरेको छ, त्यो पनि भइराखेको छ।
अब आशिष देउला अर्थात् सुगर ड्याडी भनेर चिनिएका ती व्यक्तिलाई चाहिँ कस्तो किसिमको कारवाही हुनुपर्छ, तपाईँलाई के छ त्यसमा?
उसलाई त उसले जिउँदैमा मान्छेलाई मारिरहेको छ, पल पल तडपाइरहेको छ। पहिलो कुरा उसको मनसाय के बुझ्नु पर्यो, उसको मनसाय जेसुकै होस् मतलबको विषय भएन, तर कुनै व्यक्तिलाई उसले लगेर अपराध गर्ने अधिकार छैन हैन। यो देशमा उसले गर्दाखेरि कतिजनालाई घाटा भयो, एउटा युवालाई उसले यातना दिँदै गर्दाखेरि उसले कति पीडा भोग्नु पर्यो, त्यो उसले महसुस पनि गरेन हैन। चिच्याइराख्दाखेरि पनि युवाहरू कराइराख्दाखेरि पनि मलाई नगर्न, मलाई यस्तो नगर भन्दाखेरि पनि उसले उसको पीडाको महसुस गरेन भनिसकेपछि ऊ निकै ठुलो अपराध त्यो दलदलबाट आएर उसले यो अपराध गरेको हुनसक्छ कि उसले अझै अपराध, अहिले जति नै हामीले अपराधिक घटनाहरूमा प्रहरीले अनुसन्धान गरिरहेको छ नि, अपराधीहरू भेटिरहेको छैन नि थाहा छ।
हजुर।
अझै पनि यति फाइल त प्रहरीमा के होला, अनुसन्धानकै विषयमा होला र अपराधीहरू भेटिरहेको छैन। ती सबै अपराध गर्ने न यिनै पो हुन् कि होइन, यिनले पो गरे कि, यिनलाई शङ्काको घेरामा हुनसक्छ।
हो, शङ्का गर्ने यहाँ हो।
एकचोटि एउटा लाटो मान्छेले मान्छे मार्यो भनेर मान्छे मारेर लगेको थियो नि, त्यो केसमा बौद्धमा दुईवटा मान्छे गाडेको पनि मैले नै लगेर गाडे हो भनेर भनेको थियो नि, किनकि त्यो अपराधी त भेटेको थिएन, पछि उसले खुलाइरहेको थियो। यो आशिष देउलाले पनि, आशिष देउलाको विषयमा म यति प्रशासनसँग चाहिँ, प्रशासनलाई म एकदमै मान्छु, सल्युट गर्छु, यो केसमा पैसाको खेलोमेलो र पावर चाहिँ नमिसाओस्, यसमा निष्पक्ष अनुसन्धान गरियो भने धेरै अपराधीहरू बाहिर आउँछन्, उसले खुलाओस् के,
त्यसो भए यी व्यक्तिमाथि ठुलो शङ्का छ। त्यसरी
धेरै ठुलो शङ्का छ। तपाईँ आफै भन्नुहोस् न, उसले कहिलेदेखि चलाएको होला यो धन्दा, यस्तो अनौठो धन्दा? उसले मान्छेलाई अनेक गर्दाखेरि पनि नसकेपछि उसले लास्टमा कलिला युवाहरूलाई लगेर त्यसरी मान्छेले अपराध गरिसकेपछि पछि उसलाई के गरौँ के गरौँ हुँदो र उसले त्यो गरेको पनि हुनसक्छ क्या। त्यही भएर उसमा गहिरो अनुसन्धान हुनुपर्छ, ती व्यक्तिभित्र धेरै ठुलो अपराध लुकेको हुनसक्छ र प्रहरीको खोज अनुसन्धानको भित्रसम्म पुग्नको लागि आशिष देउलाको सहायता चाहिन्छ। प्रहरीले निष्पक्ष रूपमा पैसाको खेलोमेलो नभइकन, पावर नलाइकन यसमा निष्पक्ष छानबिन गर्यो भने नेपाल प्रहरी यसमा निकै ठुलो सफलता प्राप्त गर्छ।
हजुर, आशिष देउलालाई तपाईँको सन्देश चाहिँ के छ?
आशिष देउलालाई अब मेरो सन्देश के भन्नु, अब त्यस्तो व्यक्तिलाई ओ my God, त्यस्तो म त त्यो व्यक्तिलाई अगाडि बसेर हेर्न मन छ, मलाई डर लागेको छैन, तर अगाडि बसेर उसँग फेस टु फेस कुरा गर्न मन छ मलाई र सोध्न मन छ, तिम्रो मनसाय के हो होइन? हुन त प्रहरीले अनुसन्धान गर्ला, हाम्रो मिडियाको हैसियतले उसलाई सोध्न मन छ र उसको भाव बुझ्न मन छ, ऊ के गरेर आएको थियो, ऊ के गरिरहेछौ, ऊ दिमाग ठिक भएको मान्छे हो कि होइन, ऊ मानसिक अवस्था त्यसको ठिक छ कि छैन, ऊ होसमा भएको व्यक्ति हो कि होइन, ऊ डिप्रेसनको शिकार हो कि अथवा ऊ फ्रस्ट्रेसन हो कि, डिप्रेसनको शिकार भनौँ भने उसले व्यवसाय कसरी गर्यो, ऊ उद्यमी कसरी बन्यो दिउँसोको टाइममा, रातको समयमा उसले त्यस्तो प्रकारको धन्दा चलाउँछ भने त्यो व्यक्तिलाई के भन्ने?
हो।
अब उसलाई पनि यस्तो टर्चर दिनुपर्छ कि प्रहरी प्रशासनले गएर उसले जसरी एउटा युवालाई तातो आइरन तताएर डाम्छ नि, उसलाई पनि त्यही डाम्नुपर्छ क्या, अनि सोध्नुपर्छ यसरी त्यो आइरनले डाम्दाखेरि आशिष देउला कति पीडा भयो तँलाई, दुख्यो होइन? त्यो ढलानमा ग्रिल गर्ने मेसिन जसरी उसले युवाको शरीरमा चलाउँछ नि, उसको शरीरमा पनि एकपल्ट चलाइदिउँ न, त्यो युवा मरेन ऊ मर्छ त? मर्दैन नि त। पीडा त उसले थाहा हुनु पऱ्यो नि। पिलासले उसको हात पेलिदिउँ न, होइन?
सियोले पुरै हातै घोच्दैन।
सियोले उसको नङमा पनि घोचिदिउँ न, कस्तो कस्तो हुँदो रहेछ। म के अरे त्यो स्नुकरको डन्डी हुन्छ नि, त्यसले त्यसको पनि मलद्वारमा घोचिदिउँ न, अनि त्यसपछि सोध्ने हो क्या, तँलाई पीडा भयो, तँलाई दुख्यो हो, तैँले अरूलाई यस्तो गर्दाखेरि त्यसलाई पनि दुख्यो, तैँले तँ जस्तै अर्को युवालाई तब तैँले त्यसरी टर्चर दिँदाखेरि उसलाई कति पीडा भयो होला भनेर त्यसलाई पनि छटपटाउनु पऱ्यो कि, त्यसलाई पनि तडपाउनु पऱ्यो। त्यसपछि मात्रै उसले अरूको पीडाको महसुस गर्छ र ऊ मदहोसमा छ, ऊ बेहोसमा छ भने पनि ऊ होसमा आउँछ क्या, सत्य उकाल्छ उसले, ऊ होसमा आउँछ र उसले आफूले गरेका अपराधको क्रियाकलापहरू उसले खोल्छ।
सत्य उकल्छ।
हो, मैले यहाँनिर यो अपराध गरेको थिएँ, त्यहाँनिर यो अपराध गरेको थिएँ र अपराध गर्दा गर्दा मैले सकेन, लास्टमा आएर मैले यो गरेँ हो, मेरो सोख अब यसमा भयो, किनकि मलाई पैसाको मात चढ्यो, अथवा म धनी बाउको छोरा, अरबपतिको छोरा, मसँग महल छ, पैसा छ, के भयो त, होइन? मेरो सोख मैले पुरा गर्न पाइन्छ। तर आफूले सोख पुरा गर्दै गर्दाखेरि अरूको जिन्दगीसँग खेलवाड गर्नु हुँदैन भन्ने ख्याल त राख्नु पऱ्यो नि, होइन? त्यही भएर प्रशासनले एकपटक उसलाई के गर्नुपर्छ,
आज पीडित ती युवाको शरीरभरि डामै डाम छ। हामीले भिडियो हेरिरहेको थियौँ कि त्यो पुरा शरीरको पछाडिपट्टि पुरै डामै डाम छ, बिचरा कसरी बाँचिरहेको होला।
त्यो सुन्नै सक्दैन यो एकदम। एकजनाको त आँखै निकाल्दै गरे त्यो स्नुकरको डन्डीले अथवा केले चाहिँ आँखा नै यसरी घोचेर निकाल्दै गरे क्या भिडियोमै।
भिडियो नै देखाउने, नत्र यस्तो बनाइदिन्छु भन्ने, कि त डाम छौँ शरीरमा नत्र।
त्यस्तो गर्ने। उसले धेरै अगाडिदेखि यो गरिरहेको रहेछ। अब युवाहरू, भर्खरको युवाहरू, एकजना व्यक्तिले त्यति धेरै पीडा दिइसकेपछि उसले बाहिर भन्न सक्दैन नि त, उसलाई उसको ज्यानको अझ माया लाग्छ नि त। त्यो दुखाइको पीडाले नै ऊ आधा त बेहोस भइसकेको छ भनेपछि ऊ आधा बेहोसमा त ऊ बाहिर आउन सक्दैन नि त। अब लास्टमा के भएर कसो भएर ऊ बाहिर आयो त्यो कुराको अनुसन्धानमा आउला, होइन?
प्रहरीले त्यो खुलाउला।
त्यो खुलाउला। अनि त्यो भएको भएर चाहिँ उसले आँखै निकालिदिने, अब हातै पेलिदिने, शरीरभरि डामै डाम डाम दिने, अब के भन्ने, यो पीडाको हामी यो कल्पना, हामीले कल्पना गरेको भन्दा पनि बाहिरको हदभन्दा गिरेर यो क्रूरता, यो आपराधिक ठुलो यो ठुलो अपराध हो। त्यही भएर यस्तो व्यक्तिलाई मैले अघि नै पनि भने, जबसम्म उसलाई त्यो पीडा उसलाई दिँदैन तबसम्म उसले त्यो पीडाको महसुस पनि गर्दैन र उसले आफ्नो अपराधहरू पनि खोल्दैन। किनकि प्रहरी प्रशासनले पनि उसलाई त्यही गर्यो भने चाहिँ के हुन्छ भने मर्दैन नि त उसले, खोइ उसले डामेका मान्छेहरू मऱ्यो त? मरेन नि त। उसलाई पीडाको महसुस त गराउनु पऱ्यो नि, त्यसपछि चाहिँ उसले आफ्नो सत्य ओकाल्छन् कि भन्ने कुरा हो।
हस् पवित्राजी, यो महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you so much.